कुवेतमा विषाक्त मदिरा सेवन गर्दा बिरामी परेका कैयौं नेपालीहरूलाई अस्पतालबाट डिस्चार्ज भएपछि अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको अधिकारीहरूले बताएका छन्। उक्त खाडी मुलुकमा मदिरा सेवन र बिक्री वितरणमा प्रतिबन्ध छ। तर गत साता मेथनोल युक्त अवैध मदिरा सेवन गर्दा 12 नेपाली सहित 23 जनाको मृत्यु भएको थियो। कुवेतको आन्तरिक मन्त्रालयले विषाक्त मदिरा उत्पादनमा संलग्न रहेको आरोपमा नेपाली र अन्य देशका नागरिकहरूलाई पक्राउ गरेको समाचारमा उल्लेख गरिएको छ। कुवेतका स्थानीय सञ्चार माध्यमका अनुसार अस्पतालबाट बिदा पाएपछि पक्राउ परेका विदेशीहरूलाई पुनः कुवेत फर्किन नपाउने गरी देश निकाला गर्ने तयारी हुँदैछ। यसमा नेपालीहरू पनि परेका छन्। सुरक्षा निकायमा भएका स्रोतलाई उद्धृत गर्दै the times of कुवेतले अवैध मदिरा उत्पादन तथा बिक्री वितरणमा संलग्न भएकाहरू विरुद्ध भने हत्याको अभियोगमा मुद्दा चल्न सक्ने विवरण प्रकाशित गरेको छ। बीबीसीसँग कुरा गर्दै कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारीले स्थानीय प्रहरीले संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गर्न थालेको विवरण दूतावासले पनि पाएको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOले अवैध रूपमा उत्पादन गरिने मदिरामा मेथनोल पाइने गरेको भन्दै त्यस्तो मदिरा सेवन गर्नेहरूमा स्वास्थ्य सम्बन्धी गम्भीर समस्या निम्तन सक्ने चेतावनी दिँदै आएको छ। कुवेत स्थित नेपाली श्रम सहचारी गिरिप्रसाद आचार्यले विषाक्त मदिरा सेवनका घटना सार्वजनिक भएपछि सोमबारसम्म 12 नेपाली नागरिकको ज्यान गएको पुष्टि भएको बताएका छन्। उनका अनुसार बिरामी पर्ने मध्ये 40 देखि 50 जना नेपालीहरू उपचारका लागि अस्पतालमा भर्ना भएका थिए। त्यो सङ्ख्या आजको दिनमा घटेको छ। अझै पनि 26 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको अवस्था छ। 11 जनाको आइसियु र मेडिकल भेन्टिलेटरमा उपचार भइरहेको छ। अन्य व्यक्तिहरूको विभिन्न वार्डमा उपचार भइरहेको छ। गत साता कुवेतको स्वास्थ्य मन्त्रालयले विषाक्त मदिरा सेवनबाट 23 जनाको मृत्यु भएको भन्दै 160 जनाभन्दा बढी अस्पताल भर्ना भएको जनाएको थियो। विषाक्त हुन सक्ने भन्दै उक्त मन्त्रालयले अवैध मदिरा सेवन नगर्न विदेशी श्रमिकहरूलाई चेतावनी समेत दिएको थियो। कुवेती अधिकारीहरूका अनुसार अवैध मदिरा उत्पादन गरेको आरोपमा नेपाली, भारतीय र बङ्गलादेशी नागरिकहरूलाई पक्राउ गरिएको छ। कुवेतको आन्तरिक मामिला मन्त्रालयले घरेलु मदिराको उत्पादन र वितरणमा संलग्न 67 जना पक्राउ गरेको र केही घरेलु उद्योगहरूमा छापा मारेर बन्द गराएको समाचारमा उल्लेख छ। सामाजिक सञ्जाल एक्समा राखिएको विवरणमा कुवेतको आन्तरिक मामिला मन्त्रालयले मेथनोल सहित एक नेपाली पक्राउ गरेको पनि उल्लेख गरेको छ। कुवेतमा मदिराको सेवन र बिक्री वितरणमा प्रतिबन्ध छ। पछिल्लो घटना सार्वजनिक भएपछि त्यहाँको सरकारले विषाक्त मेथनोलयुक्त मदिरा उत्पादन र प्रवर्धन गर्ने आपराधिक गिरोहलाई पक्राउ गरिएको जनाएको छ। उक्त मन्त्रालयले मृत्युसम्म निम्त्याउने विषाक्त मदिरा ज्यादै घातक रहेको भन्दै देशको सुरक्षा र मानिसहरूको जीवन एवं जनस्वास्थ्यसँग खेलवाड गर्न खोज्ने जो कोहीलाई कारवाही गर्ने उल्लेख गरेको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी आचार्यले अस्पतालमा उपचार गराएर ठिक भएका नेपालीहरूलाई त्यहाँको प्रहरीले अनुसन्धानको क्रममा नियन्त्रण लिएको बताएका छन्। कुवेतका स्थानीय सञ्चार माध्यमका अनुसार विषाक्त मदिरा सेवन गरेर बिरामी परेका सबैजनालाई कुवेतबाट निष्कासन गर्ने तयारी भएको सुरक्षा स्रोतहरूले बताएका छन्। उनीहरूलाई कुवेत फर्किन नपाउने गरी कालो सूचीमा पनि राखिएको विवरण प्रकाशित भएको छ। कुवेत स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष दिलकुमार पाखरिनका अनुसार अवैध मदिरा उत्पादन तथा बिक्री वितरणमा संलग्न भएको भनिएका विदेशीमध्ये नेपाली नागरिकहरू पनि भएका बुझिएको छ।